माननीय सभामुख महोदय, प्रदेश सभाको बैठकमा वा विगतका दुईटा बैठक वा तेस्रो बैठकसम्म आज हामी यहाँ उपस्थित छौँ। यो जनप्रतिनिधि थलो हो, जनताको सरोकारका विषय जनताका प्रतिनिधिहरूले यो सम्मानित सभामा अभिव्यक्त गर्ने कुरालाई सरकारले सकारात्मक रूपले लिएको छ। व्यक्त गर्ने विचार चाहे सरकारको तर्फबाट मैले भनिरहेको कुरा होला, चाहे जनताको जनप्रतिनिधिका हिसाबले मान्यज्यूहरूले भनिरहनु भएको होला, प्रविधिको विकासका कारणले हामीले मात्र सुनिरहेका छैनौँ, हामीभन्दा बाहिरकाले पनि सुनिरहेका छन्, निहालिरहेका छन् र आफ्नो ठाउँबाट मूल्याङ्कन गरिरहेका होलान् भन्ने मलाई लाग्छ। त्यसकारणले सभा मार्फत सरकारलाई अझ प्रभावकारी बनाउनका निम्ति, ध्यान आकर्षण गराउनका निम्ति आफ्नो तर्फबाट विचार राख्नुहुने सबै माननीय सदस्यज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। हिजो मात्रै हामीले 8औं स्थापना दिवस मनाएका छौँ, अनुभवसहित यहाँ उपस्थित छौँ। समयले अनुभवको अनुभूति होइन कि विचारले र व्यवहारले अनुभवसहितको अनुभूति गराउनु र गर्नु जरुरी र आवश्यकता म ठान्दछु। सबै माननीय सदस्यज्यूहरूले भन्नुभएको कुरालाई सकारात्मक रूपले लिँदा लिँदै केही कुरा सरकारको तर्फबाट भन्नु सरकारको दायित्व र कर्तव्य नै हुन्छ। त्यसकारणले म यहाँ उपस्थित भएको छु। हामी सबैको चिन्ता कर्णालीको विकास र निर्माणलाई छोटो समयमा दक्षतापूर्वक पुरा गर्ने कुराकै छलफल भइरहेको छ। त्यसैको सेरोफेरोबाट मान्य सदस्यज्यूहरूले कुरा राखिरहनु भएको छ भन्ने अर्थमा नै मैले यो विषयहरूलाई लिइरहेको छु। हामी विकासको मूलधारमा क्रमशः कर्णाली प्रदेश प्रवेश गर्दैछ। बहुप्रतीक्षित तर विलम्ब भएको एउटा परियोजना सम्पन्न भएको छ। 132 को केबी विद्युत प्रसारण लाइन त्यो बहुप्रतीक्षित थियो कर्णालीवासीका लागि। त्यो लामो समय लाग्यो, विभिन्न किसिमका समस्याहरू देखा परे। ती सबै समस्याको समाधान र सहजीकरण गरेर सुर्खेतसम्म त्यो आइपुगेको छ। अबको एक वर्षमा त्यो दैलेख पुर्याउनु पर्ने हुन्छ। बाँकी कर्णालीको भूभागमा पनि 132 को लागि आजदेखि हामीले सोच विस्तार गरेर सम्बन्धित निकायको ध्यान आकर्षण गर्नुपर्ने एउटा अवस्था म चाहिँ त्यस्तो देख्छु। त्यसकारणले बहुप्रतीक्षित आयोजना विलम्ब हुँदाहुँदै पनि सम्पन्न गर्नका निम्ति संलग्न हुनुहुने सबैलाई, सरोकारवाला सबैलाई, चाहे त्यो सुर्खेतको जिल्ला प्रशासन कार्यालय होस्, चाहे त्यो बाँकेको जिल्ला प्रशासन कार्यालय होस्, चाहे त्यो दुईटै निकुञ्ज किन नहुन्, चाहे त्यो सङ्घीय सरकार किन नहोस्, सबैलाई प्रदेश सरकारका तर्फबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसले कर्णालीको विकास र निर्माणका निम्ति एउटा पूर्वाधारको प्रत्याभूति गरेको कुरा, मैले आफूले अनुभूति गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। लामो प्रयत्नपछि तर यो आइसकेपछि हाम्रो कर्णाली प्रदेशमा सबैभन्दा ठुलो एउटा सिमेन्ट कारखाना निजी क्षेत्रबाट भए पनि स्वयं त्यो उद्यमीले वा व्यवसायीले स्थापनाका निम्ति शिलान्यास गर्नुभएको छ। त्यसका निम्ति पनि म यो प्रदेश सभाको यो बैठकमा सभामुख मार्फत उहाँ उद्यमी साथीलाई पनि कर्णाली प्रदेशको तर्फबाट सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। यद्यपि त्यसको पूर्वाधारका निम्ति लखरपाटाको कच्चा सामग्री चौकुनेको गुटुसम्म पुर्याउनका निम्ति सडक खन्ने काम विगत 6 महिना अगाडि सुरु भएको थियो। त्यो गएर अनुगमन गर्दा ट्र्याक खोलिसकेको अवस्था छ। बाँकी 4-5 महिनामा त्यसले सम्पन्नता प्राप्त गर्छ भन्ने मलाई लाग्छ। अरू कतिपय काम पनि हामीले गर्नुपर्ने अवस्था छ। त्यसले पनि कर्णालीको विकास र निर्माणलाई अगाडि बढाइरहेको एउटा अवस्था छ। त्यस्तै हाम्रो कर्णाली प्रदेशमै देशमै एउटा नयाँ ग्यासको परीक्षण थियो, त्यो प्रमाणित भएको अवस्था छ। त्यसको उत्खनन हुन बाँकी छ, अलि विलम्ब भएको अवस्था छ, तर ढिलो चाँडो त्यसले उत्खनन गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले प्रयोग गर्न सकियो भने मलाई लाग्छ कर्णालीको विकासका निम्ति अझ अगाडि बढ्ने एउटा आधार बन्न सक्छ। प्रदेश सरकारसहित वा तीनवटा सरकार सामेल भएर, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार सामेल भएर प्रदेशको राजधानीको खानेपानीको समस्या समाधानका निम्ति सुरु भइरहेको सुर्खेत उपत्यका खानेपानीको भेरी पम्पिङ परियोजना पनि द्रुतगतिका साथ अगाडि बढिरहेको एउटा अवस्था छ। समस्याका बावजुद हामीले केही उज्याला पक्षहरू पनि रहिआएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यस आधारबाट मलाई लाग्छ यसमा सबैको यो वा त्यो भन्ने पक्षमा म चाहिँ छैन, सबै सरोकारवालाहरूको सहयोग, संलग्नता र सहभागिताका आधारबाट विकासको गतिलाई हामीले अगाडि बढाउने स्थितिमा पुगेका छौँ। पक्कै पनि यो विकासको पूर्वाधारले निजी क्षेत्रलाई प्रत्यक्ष लाभान्वित हुनेछ। निजी क्षेत्रले यहाँको प्राकृतिक साधन र स्रोतका निम्ति जे अनुपम उपहार हामीले प्राप्त गरेका छौँ त्यसलाई प्रदेश सरकारको विकास र निर्माण वा आम्दानी वृद्धिका निम्ति प्रयोग गरेर प्रदेश सरकार लाभान्वित हुनेछ भन्ने मलाई लाग्छ। प्रदेश सभाको यो बैठकमा माननीय सदस्यजीहरूले केही कुरा गम्भीरतापूर्वकै उठाउनु भएको छ। सायद आशंका अविश्वासका बीचमा हामी सबै 21 गतेको निर्वाचनमा पनि सामेल छौँ। त्यो 21 गतेले पनि यो बैठकलाई अलिअलि प्रभाव पारिरहेको हो कि विषयवस्तु राख्दा भन्ने मलाई लाग्छ। तर म एउटा जनप्रतिनिधि साथीहरूले कर्णाली प्रदेश सरकारका लागि अझ सक्षमता वा प्रभावकारिता बढाओस् भन्ने हिसाबले नै राख्नुभएको हो भन्ने अर्थमा नै बुझिरहेको छु। त्यसमध्येको एउटा विषय 23 र 24 गतिको घटनालाई हेर्ने दृष्टिकोण, त्यसको कारकको बारेमा जे कुरा राख्नुभयो, म राख्ने साथीहरूलाई नै अझै सोचौँ है, छलफल गरौँ है भन्ने कुरा ध्यानाकर्षण गराउन चाहन्छु। प्रारम्भमा भन्दा आज पुराना पार्टी भनिनेहरूको कुरा नजिक नजिक पुगिरहेछ। प्रारम्भमा हेर्नुभयो, 25 गते हेर्नुभयो, 26 गते हेर्नुभयो, 27 गते हेर्नुभयो भने हामी कोही समर्थक र कोही विरोधीका जस्ताका रूपमा देखिएका थियौँ। अब साथीहरूले भन्न पनि भ्याउनु भयो, 23 गतेसम्म त दुईटा पुराना दुईटा दल थिए, दुई तिहाईको थियो, त्योभन्दा अगाडि एउटा सरकार थियो, त्यो सरकारले यो यो काम गरेका थियो, त्यसको संरक्षण गर्ने काम पो यी दुईटा ठुला दलले गरे भन्ने कुरा राजनीतिका लागि त ठिकै होला साथी हो, तर त्यो यथार्थता होइन है। यथार्थतामा प्रवेश गर्ने हो भने तपाईँहरूले भने जस्तै मैले पनि केही भन्न सक्छु, तर म अहिलेको परिस्थिति र म आफ्नो जिम्मेवारीलाई सम्झिएर केवल ध्यानाकर्षण मात्रै गराउन चाहन्छु, त्यो होइन है।
आज तपाईँहरूले पनि भन्न थाल्नुहुन्छ, हिजो समर्थक र हाई भन्नुहुन्थ्यो, आज चाहिँ पपुलिजमको कुरा गर्दै हुनुहुन्छ, स्ट्यान्डबाजको कुरा गर्दै हुनुहुन्छ। त्यो त कसलाई भन्न खोज्नु भएको त भन्दा हिजो जसलाई तपाईँहरूले समर्थक र क्या राम्रो काम गरेको भनेर भन्दै हुनुहुन्थ्यो तिनीहरूलाई त लक्षित गर्दै हुनुहुन्छ। तपाईँले आज भन्नुभयो हामीले 24 गते 23 गते नै भन्यौँ, यही नै हो भिन्न कुरा। त्यसकारणले जेनजी भाइहरू र तिनटा माग ती आकर्षणका विषय मात्रै थिए, तिनको विषयवस्तु पूर्व निर्धारित कुरा थियो। यस अर्थमा विचार बनाउन सकियो भने अझै पनि हामीले जनविश्वास प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। होइन यसैमा प्रतिस्पर्धा गर्न थाल्यौँ भने परिणाम आइसकेपछि महसुस गर्नुको केही अर्थ रहँदैन। त्यसकारणले 23 र 24 गतेको कुनै पनि आन्दोलन वा कुनै पनि घटनाको मूल्याङ्कन गर्दा तिनवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा भनेको त्यसको माग के हो, माग राम्रो थियो, प्राप्तिको बाटो के हो, विध्वंस थियो, परिणाम के भयो, मन परे पनि नपरे पनि जनताले चुनेको जनप्रतिनिधि संस्था विघटित भयो, संविधानले नचिनेको सङ्घीय सरकार बन्यो, संविधान घायल भयो। के त्यसलाई हामी समर्थन गर्न सक्छौँ? सक्दैनौँ, सक्दैनौँ। पदमा लालायित भएका कारणले गर्दा प्रतिनिधि सभा पुनर्स्थापनको कुरा उठिरहेको होइन, होइन। विषम परिस्थितिको सहज समाधान र सुरक्षित अवतरणका निम्ति त्यो बाटो अवलम्बन गरिएको कुरा थियो, तर त्यसमा पनि भिन्न भिन्न बुझाइ रहने परिस्थिति रह्यो। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु कि 23 र 24 गतेको घटनाका सम्बन्धमा हामी संसदमा रहेका मान्य सदस्यहरूका बीचमा, दलहरूका बीचमा मतभिन्नता हुन सक्छन्, तर त्यसैलाई नै मूल मुद्दा बनाएर एउटा यो अर्को त्यो भन्ने कुराबाट बचेर अगाडि बढ्ने कुरा अहिले समयको माग हो कि भन्ने मलाई लाग्छ। म त्यतापट्टि सबै साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, आएदेखि प्रदेश सरकारको संरचनागत सुधारका निम्ति कोसिस गरियो, सभालाई जानकारी गराइयो, अध्ययन गरियो, अध्ययनको रिपोर्ट सबैका लागि बाहिर ल्याइयो। के प्रतिक्रिया आयो? यो सभामा प्रतिक्रिया व्यक्त गर्ने साथीहरूलाई पनि थाहा छ, हामी सभामा त्यो छलफलको पनि विषय बनायौँ। हामीले नै अभ्यास गऱ्यौँ, हामीलाई नै भने आए जतिका सबै मान्छे मन्त्री बनाउनु पर्ने, मान्य भए जतिका मान्छे मन्त्रीका हकदार बन्नुपर्ने, फर्किँदाखेरि भूपू मन्त्री बनाएर पठाउनु पर्ने, कोठामा नभएर भवनमा नभएर झ्याल झ्यालमा मन्त्रालय राखे भन्ने हामीले गरौँ वा नगरौँ, त्यस्तो अभ्यास भयो। त्यो त यथार्थ हो नि। त्यसकारणले अध्ययनको रिपोर्टका आधारबाट एउटा मन्त्रालय यो बिचमा समायोजन गरियो, त्यसैलाई आधार बनाएर कानुन निर्माणका सम्बन्धमा पनि यहाँ प्रश्न उठ्यो। म अनुरोध र आग्रह गर्न चाहन्छु, गलत भन्नुभयो त म भन्दिनँ, छलफल गरौँ। हामीले अवलम्बन गरेको जे व्यवस्था छ, जे प्रणाली छ, चाहे म मुख्यमन्त्री हुँ, चाहे अरू कोही साथी भोलि मुख्यमन्त्री हुनुहोस् वा हिजो मुख्यमन्त्री हुनुभएको साथीहरू, मुख्यमन्त्रीको सहमति बिना वा मुख्यमन्त्री र अरू मन्त्री अलग युनिट र स्वायत्त हो भन्ने बुझाइ र प्रस्तुति त्यो वस्तुस्थितिसँग मेल खाँदैन कि? कार्य सम्पादन नियमावलीका हिसाबले जिम्मेवारी तोकिएको छ, क्षेत्राधिकार तोकिएको हुन्छ, त्यो साँचो कुरा हो। तर त्यसको नेतृत्व गरेको मुख्यमन्त्रीले यतिसम्म भन्नुभयो कि मुख्यमन्त्री कार्यालयमै कानुन मन्त्रालय लगेपछि त कानुन बनाउने कुरामा प्रभावित हुने भयो। छलफल गरौँ। अलग अलग मन्त्रालय भए पनि त्यो मुख्यमन्त्री त्यो विषयमा सहमत नहुँदासम्म, छलफल नहुँदासम्म, न हिजो न आज न भोलि यो प्रणाली रहँदासम्म निर्णय प्रक्रिया त अगाडि बढ्दैन त।
उसको दायित्व र कर्तव्यको कुरा हो। त्यसकारणले साथी हो, सरकारले कुनै कुत्सित मनसायका आधारबाट होइन कि प्रदेश सरकारप्रतिको वितृष्णालाई आकर्षण गर्ने कुरा के होला भन्ने हिसाबले यो सोचिएको कुरा हो, त्यसअनुसार काम गरिएको कुरा हो। तर मान्यजीले यहाँ व्यक्त गर्नुभए जस्तो अवस्था हो भन्ने मलाई लाग्दैन। त्यस आधारबाट चाहिँ हामी अझै पनि छलफल गरौँ, त्यसमा हामी प्रष्टताका साथ अगाडि बढौँ भन्ने कुरा म अनुरोध र आग्रह गर्न चाहन्छु। हो, अहिले हामी अरू पनि संरचनागत सुधार छ, अरू मान्य सदस्यले पनि उठाउनु भएको थियो, त्यो छलफल गरेर नै अगाडि बढ्ने एउटा परिस्थिति रहन्छ, चाहे त्यो निर्देशनालयको हकमा होस् चाहे अरूको हकमा होस्, त्यो आधारबाट हामीले अगाडि बढाउनु पर्ने एउटा अवस्था रहन्छ भन्ने मलाई लाग्छ। दोस्रो अर्को कुरा मान्य सदस्यजीहरूले व्यक्त गर्नुभएको शब्दसँग अहिले म जान चाहन्न। यो प्रदेश सभाबाट पारित भएको बजेट र कार्यक्रम निर्भीकतापूर्वक कार्यान्वयन हुन्छ, गर्नुपर्छ। त्यसमा यो सम्मानित सदनले दैनिकी निगरानी राख्न सक्छ, त्यसमा सरकार सहयोगी बन्छ। यसै त कार्यक्रम भइरहेछैनन् मै नै भन्न चाहन्छु। त्यसमध्ये पनि कार्यक्रम नहोस् भन्ने गरी बोल्ने कुरा कति उपयुक्त हुन्छ कति उपयुक्त हुँदैन, हामी छलफल गरौँ। उहाँले एउटा परियोजनाका लागि नामै लिएर भन्नुभयो, जुन परियोजना आजभन्दा अगाडिका सबै मुख्यमन्त्रीहरूले अगाडि सारेको योजना हो, एकीकृत प्रशासनिक भवन बनाउने कुरा। विभिन्न कारणले कोसिस गर्दा गर्दै पनि त्यो कार्यान्वयनको तहमा पुगेको अवस्था थिएन। अहिले त्यो कार्यान्वयनको चरणमा जाँदा केहीलाई लाग्यो, थोरैले मात्रै बिट गर्ने मौका पाए भनेर अदालत गयो, ललितपुरको पुनरावेदन अदालतमा। केही समय बित्यो, मन्त्रालयले आफ्नो कागजात पेश गर्यो, रिट हाल्नेको निवेदन खारेज भयो। वा सबैको आँखा, किनकि त्यो अलि उल्लेखनीय रकमको प्रोजेक्ट रहेछ, त्यसमा निर्माण व्यवसायको पनि आँखा लाग्नु स्वाभाविक हो, अरूको पनि लाग्नु स्वाभाविकै कुरा हो। अड्डा अदालत जाने कुरालाई अन्यथा मान्न सकिएन, तर सरकार अगाडि बढ्यो, त्यो रिट खारेज भयो। विगतको भन्दा त्यसको क्षेत्रफल आयतन बढेको एउटा अवस्था छ, प्रकार बढेको एउटा अवस्था छ, अहिले पनि त्यो प्रक्रियामै छ। सोच्नुहोस्, छलफल गर्नुहोस्, तर सरकार त्यो कार्यान्वयनको बाटोमा अगाडि बढिरहेछ, बढ्छ। त्यसैलाई जोडेर एक पत्रिकाले लेखे, झ्यालखान जस्तो बनाउने भयो। त्यस्तो होइन। हामी अनुकूलतामा छौँ। प्रदेश राजधानी, देशका कतिपय प्रदेश राजधानीहरू यत्तिको अनुकूलताको जमिन नपाएका कारणले केही नयाँ ठाउँमा जानुपर्ने छ कि त अलपत्र परेको एउटा अवस्था छ। तर हामीसँग एउटा योजनासहितको भूभागमा प्रदेश के सरकारी कार्यालय, चाहे त्यो प्रदेशका हुन् चाहे त्यो सङ्घीयका हुन्, एउटा भूभागमा बनिरहेको एउटा अवस्थामा चलिरहेका सबै बाटा खुल्ने तर आफआफ्ना बारबन्दजलाई एकीकृत बारबन्दज गराउने मात्रै योजना हो नि यो। तर त्यसको प्रचार अर्को ढङ्गले बन्ने एउटा परिस्थिति निर्माण भयो। त्यसकारणले म साथीहरूलाई, समिति पनि छ, मान्य सदस्यज्यूहरू पनि हुनुहुन्छ, नजिकबाट निहालौँ, दैनिक निहालौँ, त्यो सरकारलाई सहयोगै हुन्छ। तर तपाईँले निहालेको कुराले काम गर्नेहरूलाई अन्यलता भयो, डर त्रास भयो भने के हुन्छ, समय गुज्रिन्छ। त्यो अभिव्यक्तिले समय गुजार्नलाई सहयोग पुग्छ। त्यसकारणले प्रशासनिक भवनको कुरा कुनै नयाँ योजना होइन। त्यो महेन्द्रबहादुर शाही मुख्यमन्त्री हुँदादेखि जीवनबहादुर शाही, राजकुमार शर्मा मसम्म आइपुग्दा अगाडि बढाइएको योजना हो। त्यो अहिले कार्यान्वयनको तहमा छ, सुधार गर्ने पाटोमा सरकार तयार छ। तर म अनुरोध र आग्रह गर्न चाहन्छु सभामुख मार्फत त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, सहजीकरण गर्ने कुरामा सकारात्मक भूमिका सरकारको तर्फबाट म तपाईँहरूसँग अपेक्षा गर्न चाहन्छु। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। अर्को बजेटको कार्यान्वयनको जे चित्र छ त्यसलाई मैले स्वीकार गर्नुपर्ने हुन्छ। यसमा पनि कुनै अन्यथा नमानिकन खुला खुलस्त छलफल गर्न सकिन्छ। यो आजको होइन, यो निरन्तरको समस्या हो, यो प्रदेशको मात्रै होइन, यो राष्ट्रिय समस्या हो कि हाम्रो पुँजीगत खर्च नबढ्ने, चालु खर्च बढ्ने, यो हाम्रो राष्ट्रिय समस्या हो। त्यो समस्याभित्र प्रदेशको पनि समस्या छ, त्यसलाई मैले अन्यथा मान्दिनँ। तर प्रदेश सरकारका तर्फबाट प्रयत्न गरियो कि गरिएन त? साउनदेखि टेन्डर निकालेको, कोसिस गरेको, कार्यतालिका बनाएको अवस्था खालि सरकारले गरेको प्रयत्न तपाईँहरूका बिचमा राख्न खोजेको, हामीले प्रयत्न गर्यौँ। तर पनि मान्यज्यूहरूले उठाउनु भएको विषयमा हामी छलफल गर्नुपर्ने अवस्था छ, छलफल गरिन्छ। त्यसमा तपाईँहरूले पनि हाम्रो काम भन्ने मात्रै हो भन्ने बुझ्नु भएको छैन होला जस्तो लाग्छ। हामी विकास र साझेदारका वाहक भए हुनाले आफआफ्नो ठाउँमा आफूले प्राप्त गरेको योजनालाई कार्यान्वयन गर्ने कुरामा महत्त्वपूर्ण सहजीकरणको भूमिका खेलिरहनु भएकै एउटा अवस्था छ। कतिपय हामीले यो सम्मानित सदन हो, त्यसका बारेमा पनि छलफल चलिरहेकै एउटा अवस्था छ। हामीले नै पारित गरेको विनियोजन ऐन हामी पारित गर्ने बनाउनेहरूको एउटा थियो कि अब क्रमशः प्रदेश सरकार पनि खास गरी हाइड्रो पावरमा लागत सहभागिताका आधारबाट संलग्न भएर प्रदेशको आम्दानी बढाउने कुराको नीति पनि लिनुपर्छ भन्ने हिसाबले केही नीति ल्यायौँ, केही परियोजना सारियो। तर त्यही विनियोजन ऐन अन्तर्गत सबै प्रकारका अनुदानमा 50% 50% भन्ने बुझाइलाई हामी जनप्रतिनिधिको, सरकारमा रहेकाहरूको र कर्मचारी साथीहरूको बिचको समस्याले पनि केही कुराको अलमल परेको कुरा यो सम्मानित सदनमा भन्दा अन्यथा हुन्छ, मलाई त्यस्तो लाग्दैन। त्यसको पनि हामी समाधान निकाल्ने गरी छलफल अगाडि बढाइरहेको एउटा अवस्था छ। सरकारको कुनै त्यस्तो मनसाय होइन, खर्च गर्न नसक्दा त्यसको जिम्मेवारी सरकारमा रहेकाहरूले नै लिनुपर्ने एउटा अवस्था रहन्छ। त्यसमा सचेतनतापूर्वक त्यसमा हामी जानकार पनि रहेको एउटा अवस्था छ। म अहिले जेनजी देखाउन चाहन्न, म अहिले चुनाव पनि देखाउन चाहन्न, तर परिस्थितिले सबैलाई असर पार्दो रहेछ। त्यसकारणले म सबै साथीहरूलाई बाँकी जुन समय अवधि छ आफआफ्नो ठाउँको बजेट कार्यान्वयनका निम्ति आवश्यक सहजीकरण, आवश्यक सक्रियता अझ बढाइदिनका निम्ति अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को पुराना योजना अघि पनि मान्यजीले भन्नुभएको छ, अरू अस्ति पनि भन्नुभएको छ। यो भन्नासाथ हो त नि भनेर कानुनी प्रक्रिया गरे पुरा नगरिकन निर्णय गर्दा अन्ततगत्वा त्यो सरकार पछि पर्ने एउटा परिस्थिति रहँदो रहेछ। मलाई लाग्छ निर्माण व्यवसायी सम्बन्धित कार्यालयका प्रमुख वा उच्च पदस्थ प्रदेशका जिम्मेवार साथीहरूका बीचमा यो विषयलाई विषय बनाएर राजनीतिक नेतृत्वबाट मात्रै होइन, प्रशासनिक नेतृत्वमा रहेका साथीहरूले समेत तपाईँको कार्य सम्पादन मूल्याङ्कन यो गर्नुभयो भने यो हुनेछ, यो गर्नु भएन भने यो हुनेछ समेतको कुरा राखेर हामीले त्यतापट्टि ध्यानाकर्षण गरेको एउटा अवस्था छ। बहुवर्षीय हुन् वा बहुवर्षीय नहुन्, ठेक्का लगाएका सबै दायित्व सिर्जना भएपछि त्यो सरकारको निरन्तर रूपले वर्षेनी सर्ने परिस्थिति देखा परिरहेकै एउटा अवस्था छ। त्यसकारणले अहिले पनि चैतसम्म उहाँहरूलाई भनिएको छ कि तपाईहरूले आफ्नो मूल्याङ्कनका आधारबाट सम्बन्धित तहको जो अधिकारी प्राप्त हुनुहुन्छ उहाँहरूलाई भनिएको छ, अघि मान्यज्यूहरूले भने जस्तै 5 वर्ष, 3 वर्ष, 4 वर्षसम्म 10% 15% समेत प्रगति नदेखिएका जति पनि आयोजनाहरू छन् तिनको लगत लिएर आवश्यक कानुनी प्रक्रिया पुरा गरेर सम्बन्धित निर्माण व्यवसायीलाई मुक्त गर्ने कुराको निर्णय, निर्देशन, छलफल चलेको एउटा अवस्था छ। अब हामी कहाँ समस्या पनि छ, ठेक्का तोड्ने फेरि नगर्ने कुरालाई पनि हामीले बेलैमा जहाँ तोडिन्छ गराउनु पर्ने योजना छ भने कार्यान्वयनका निम्ति पनि आवश्यक निर्णय र नयाँ नीति लिएर भए पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा छलफलमा चलाइएको छ। तर निष्कर्ष वा हामी पुग्न बाँकी रहेको एउटा अवस्था म यहाँ राख्न चाहन्छु। बहुवर्षीयका लागि विगतमा पनि उठाउनु भएको छ, आज पनि साथीहरूले उठाउनु भएको छ। भएको सङ्ख्या नभन्ने, नभएको सङ्ख्या अन्त पनि भन्ने कुरा रहेछ। सुर्खेतमा धेरै छन्, त्यो साँचो कुरा हो, त्यसमा कुनै लुकाइरहनु पर्ने कुरा रहने कुरा रहेन। विगतमा पनि हेऱ्यो भने त्यस्तो देखिन्थ्यो। प्रदेशको राजधानी भए हुनाले भोलि आउनेले पनि त्यो काम गर्नु नै हुने स्थिति रहन सक्ने एउटा स्थिति रहन सक्ने स्थिति रहन्छ। तर एउटा स्थितिबाट हिँडालौ भन्ने कुरा रहँदा आज जति आए त्यतिलाई बहुवर्षीय गराउने कुरा अहिलेका लागि लोकप्रिय हुन सक्छ, तर हामीले एउटा छलफल चलाइरहेको सभामुख मार्फत सम्मानित सभामा जानकारी गराउन चाहन्छु कि आजसम्मका रुग्ण योजनादेखि दायित्व सिर्जना गरेको योजनादेखि अब जति आएका छन् ती सबैलाई बहुवर्षीय बनाउने हो भने अर्को वर्ष बजेटै नबनाउने ठाउँमा पुगिन्छ। त्यस कारणले अर्को वर्ष पनि बजेट बनाउने गरी अर्को वर्ष पनि नयाँ योजनाहरू थोरै भए पनि सामेल गर्ने गरी के कसरी अगाडि बढ्न सकिन्छ छलफल चलाइरहेको एउटा अवस्था छ। यति मात्रै यो कुरामा मैले यहाँ यति कुरा राख्न चाहन्छु। अर्को अब आज एकजना बोल्ने मान्य सदस्यज्यूले विगतको अभिलेख रेकर्ड गरेर सुनाउनु भयो। आफ्ना मतदातालाई त त्यसले थोरै भए पनि राहत मिलेकै होला, सरकारलाई झकझगाएकै अवस्था छ। एउटा बजेटको प्रस्तोता साथी नै हो उहाँ, अरूलाई भए बुझाउँ सम्झाउँ भन्ने कुरा हुन्थ्यो। हाम्रो लडाइँ प्रदेश र सङ्घसँग जारी नै छ। त्यसमा माननीय सदस्यहरूको भावना र स्पिरिटसँग सरकारको कुनै असहमति हुनुपर्ने अवस्था छैन। तर यो सभालाई भन्नुपर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ। प्रविधिमा हामी अझै स्वतन्त्र भइ नसकेको अवस्था रहेछ, सभाले पास गरेको मान्यता अनुसार नै छु म। त्यति बेला मेरो मान्यता एउटा थियो। त्यति बेलाको सभा र छलफलको कुरा व्यवहारबाट मिलिहाल्छ भन्ने कुराका आधारबाट किन नगर्ने त भन्दा गरौँ न भन्ने कुरामा म पनि सामेल भएको कुरा हो। हामीले पास गरेका योजना PLMBS दर्ता नहुँदासम्म, नदेखिँदासम्म चिठी पठाएर मात्रै ती कार्यान्वयन हुँदा रहेन रहेछन्। त्यो दर्ता गर्ने कुरामा प्रदेश तहको संरचना स्वतन्त्र रहेन रहेछ। स्वतन्त्र रहने र गराउने कुरामा तपाईहरूको स्पिरिटसँग मेरो कुनै असहमति छैन, तर अहिलेको यथार्थता यो हो। सभामा देखिएर आजै त्यो कुरा गर्नुहुन्छ भन्ने हिसाबले मैले छलफल गरेको होइन। संजोगले एक दुई दिनपछि अर्थ मन्त्रालयको मन्त्री समेत आज सम्पर्क गरेर उनी यता आउँदै गरेको कुरा भेट हुन्छ कि हुन्न भन्ने भावनाले त्योसँगको एउटा हामीले पत्राचार गरेको अभिलेख खल्तीमै हाल्नु पर्यो भनेर मैले एउटा चिठी बोकेका थिएँ। आज संजोगले माननीय महेन्द्रजीले त्यो विषय उठाउनुभयो। उहाँले उठाउनुहुन्छ र उठाएपछि खोजेको कुरा होइन यो, उहाँलाई पनि त्यो थाहा थियो, भनेको कुरा थियो। प्रदेश स्तरीय समस्या समाधानको मुख्यमन्त्रीको अध्यक्षतामा एउटा बैठक बस्छ। अर्थ मन्त्रालयले पेश गरेको समस्याभित्र यो समस्या देखा पर्यो। त्यो बैठकले आजभन्दा करिब एक महिना अगाडि निर्णय गरेर तपाईँले अघि भन्नुभएको सबै एक बजेटको कोड गरेर प्रदेश सभाको निर्णयलाई आधार बनाएर सङ्घीय सरकारलाई वा अर्थ मन्त्रालयलाई यी निम्न योजनाहरू PLM बेसमा दर्ता गर्नका लागि सहजीकरणका लागि हाम्रो तर्फबाट बैठकबाट निर्णय गरेर हाम्रो तर्फबाट त्यो प्रक्रिया अगाडि बढाएको अवस्था छ। तर उहाँले त अल्टिमेटम दिइदिनु भयो, त्यो उहाँको कुरा भयो। त्यसकारणले म सबै साथीहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, संविधान त हामी अलग स्वतन्त्र सरकारको अभ्यास गरिरहेका छौँ, तर कतिपय काम कारबाहीहरू सङ्घीय कुराले हामीलाई प्रभाव पारिरहेको एउटा अवस्था छ, जसले गर्दाखेरि सरकारले नगरेको हो कि भन्ने लाग्नु अन्यथा म मान्दिनँ, तर मैले भन्नुपर्ने हुन्छ कि वास्तविकता यो हो। अब यो हुँदाहुँदै पनि म यो गर्छु भन्नेलाई त मैले केही गर्न सक्दिनँ। पक्कै भए पनि अब फागुन 21 गते जाँदा यो आजको युट्युबमा क्लिप बनाएर बजाइहाल्छन्, सरकारै खतम रहेछ, मान्यजीले त क्या जोरदार रूपमा उठाउनु भएछ भनेर तपाईँलाई राहत मिल्ने कुरा भयो भने मेरो तर्फबाट सहयोगै हुन्छ, सहयोगै हुन्छ। तर हामी जतिको साथीहरूले अब अनुभव भनेको यसबाट देखिनुपर्ने हुन्छ जस्तो लाग्छ। त्यति बेला उहाँको कुरा के थियो, मेरो कुरा के थियो, आज प्रस्तुत हुने मान्यलाई थाहा छ। तर पनि आज उहाँले नै त्यो दृष्टान्तको भन्ने कुरालाई पनि म सकारात्मक ठान्दछु, किनकि हामीले त्यस्तो एउटा स्थिति हामीले उल्लेख गरेको एउटा अवस्था हो। त्यस कारणले हाम्रो तर्फबाट इमान्दारीपूर्वक प्रदेश सभा दुईटा अभ्यास गरियो यस्तो, यसचोटि एउटा अभ्यास, मलाई लाग्छ योभन्दा अगाडिको प्रदेश सभामा पनि एउटा अभ्यास हामीले त्यस्तो गरेको थियौँ। अहिले पनि हामी मान्य सदस्यहरूलाई के लागिरहेछ त भन्दा हामीले निर्णय गरेपछि त भइहाल्छ नि, हाम्रो निर्णयलाई रोक्ने को हो? त्यो स्पिरिटसँग म पनि सहमत छु, तर त्यस्तो स्थिति बनिसकेको अवस्था रहिआएको अवस्था छैन। यो कुरालाई चाहिँ हामी सबै साथीहरूले बुझ्नुपर्ने एउटा अवस्था वा त्यो सम्बन्धमा त्यो गरेको कुरा म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को हाम्रो अहिले नयाँ योजना छनौटको कार्यविधि फागुन 15 गतेसम्म समय अवधि तोकेको अवस्था छ। निर्वाचनको कारणले पनि हामीसँग समय भए पनि यसै पनि निर्वाचनको आचार संहिताले त्यो प्रभावित हुने स्थिति छ। त्यसकारणले सरकारको तर्फबाट फागुन 15 भनिएको जुन मिति छ त्यसलाई चैत्र मसान्तसम्म जिल्ला समन्वय समितिको जो सिफारिस समितिको छ त्यस आधारबाट कार्यविधिलाई यथोचित गर्ने आवश्यक प्रक्रियामा सरकार रहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब एउटा नयाँ विषय के सबैको चासोको विषय, मेरो पनि चासोको विषय म तपाईँहरूसँग राख्न चाहन्छु। त्यसपछि पनि अझ मलाई यो रिडिङ पेपर हेरिसकेपछि 19 गतेको संक्षिप्त विवरण प्रदेशको सचिवले के नाममा सम्प्रेषित गरेको योले पनि सरकारको ध्यान आकर्षित भएको अवस्था छ। मैले सार्वजनिक ठाउँमा पनि भन्दै आएको अवस्था छ कि अहिलेको आफूलाई नागरिक समाज सरकार भन्नेले पहिलो प्रहार प्रदेश सरकार र प्रदेश सरकारको व्यवस्थापकीय काममा उसले संविधान विपरीत काम गरेको छ। माननीय सदस्यज्यूहरूले जे विचार व्यक्त गर्नुभएको छ त्यसलाई सरकार, त्यो विचारले सरकारलाई नै बल पुगेको अर्थमा माननीयज्यूहरूले बोलेको कुरालाई मैले लिएको छु। यद्यपि बाहिर पृथक प्रचार छ, म अहिले सेवा सुविधातिरको हिसाबले मुखरित छैन। म अहिले प्रदेश सरकारको यो संविधान रहँदासम्मको व्यवस्था, विधायकीय अधिकार, कानुनी अधिकार कुण्ठित गर्ने कुरा कोही कसैले गर्न सक्दैन। त्यसका निम्ति हामी प्रदेश सभाका मान्य सदस्यहरूका बीचमा मतैक्यता देखिनुपर्ने हो। सभामा देखिए पनि बाहिर छैन। 19 गते जो जसले बोल्नुभयो, पत्रिकाले लेख्यो, एक खालेहरू यो पक्षमा लेखेर अर्को पक्ष नदेख्दा नलेखे पनि समर्थनमा। यद्यपि उहाँ यो पनि आफ्नो व्यक्तिको कुरा भयो। अब म नथाहा पाएको कुरा त होइन, तर म यहाँ भन्न चाहन्छु, सरकार एउटा ठाउँमा छ, प्रदेश सभा एउटा ठाउँमा छ। सभामुख महोदय मार्फत प्रदेशका सचिव र सचिवालयलाई म ध्यानाकर्षण गराउन चाहन्छु र भन्न चाहन्छु, यो संस्था सरकारको युनिट होइन। यो सरकार यो आफैमा प्रदेश तहको विधायिकाको अधिकार प्राप्त गर्ने सभा हो। यस अर्थमा यहाँ रहने पदाधिकारीले त्यो अनुसार बुझ्नु र व्यवहार गर्न जरुरी र आवश्यकता छ। यसलाई चाहिने सबै व्यवस्थापिकीय काम गर्ने दायित्व र जिम्मेवारी सरकारको हो। त्यसमा कमी हुन दिइन्न, दिएको छैन, माग अनुसार पुरा नभएको होला। तर आज यो उहाँले यहाँ लेख्नुभएछ, अब भनेपछि त लेख्ने नै भयो होला। मान्य सभामुख नन्दा गुरुङले स्वकीय सचिवको सुविधाबारे मान्य सदस्यहरूले उठाउनु भएको विषयमा अध्ययन गरी अर्को बैठकमा सरकारलाई रुलिङ गर्ने जानकारी गराउनुभयो। सोच्नुहोस्, छलफल गर्नुहोस्, त्यो छलफलमा म पनि सामेल हुँला। अरू लकपक आए पनि यो कानुन बनाउने संस्थामा बस्ने पदाधिकारीहरू प्रभावित नहुनुपर्ने हो भन्ने मेरो बुझाइ छ। कानुनले व्यवस्था गरे मुताबिकको बजेट प्राप्त छ प्रदेशसभालाई, प्रदेशसभालाई बजेट प्राप्त छ, कटौती गरेका छैन है। प्रदेशसभामा प्राप्त गरेको अरू बजेट खर्च गर्दा सरकारलाई सोध्न नपर्ने, अनुमति लिन नपर्ने, अनि कानुन अनुसारको यो चाहिँ कुरा दिन अनि सरकारतिर तेर्सिनु पर्ने सोचौँ। तर म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, मैले हिजोको पनि सार्वजनिक सभामा पनि भनेको थिएँ, अलमल होला, दुविधा होला, तर म फेरि अनुरोध र आग्रह गर्न चाहन्छु, यो संसदको सचिवालयको के गर्ने कुरा उसको कुरा हो, वा अझ के गर्ने कुरा हो भन्ने भन्दा पनि कानुन अनुसार गर्ने कुरा सचिवालयको कुरा हो।
फेरि यहाँ दुविधा राख्ने कुरा पनि के गर्ने कुरा उसको भनेर म दुविधा पनि बस्न चाहन्न। कानुन अनुसार गर्ने कुरा त्यो सचिवालयको कुरा हो। यति भनेपछि सरकारको तर्फबाट अल्मलिनुपर्ने कुनै विषय रह्यो भन्ने मलाई लाग्दैन। सभामुख महोदय, छलफल गर्नुपर्छ भने हाम्रो प्रमुख सचिव पनि यहाँ उपस्थित हुनुहुन्छ। पछि तपाईँहरू सरकारको प्रमुख सचिव, प्रदेशको प्रशासनिक हेड, प्रदेशको सचिव छलफल र परामर्श गर्ने कुरा त तपाईँहरूको कुरा भयो, आफ्नो ठाउँको कुरा भयो। बजेट छ, कानुनमा व्यवस्था छ। त्यसकारणले यसमा किन यहाँ लेखिहाल्नुभयो, यो एसआरटी केन्द्रले यस्तो लेख्नुभयो। त्यसकारणले सरकारले यति भनेपछि पनि छलफल गर्नुपर्ने भए हामी छलफल गरौँला, यो आधारबाट अगाडि बढौँला। अर्को साथीहरूलाई मेरो अनुरोध र आग्रह छ, एउटा मान्यजीले बताउनु भयो, भन्नुभयो, मैले त्यसो भन्नु त नहुने हो, नभन्न त नहुने हो, तर प्रश्न उठेपछि भन्नु पर्यो, प्रश्न पार्न पर्यो। मान्य सदस्यजीहरू, हामीलाई दिएको अधिकारको प्रयोग गर्ने कुरामा हामी आफै सचेत बनाऔँ। एकजना मान्यले भन्नुभयो, हामीलाई त कहीँ हेर्न टेर्न केही दिँदैन, व्यवस्थै छैन। व्यवस्था सबै छ, हामीले नगरे मात्रै हो। व्यवस्था सबै छ, नगरे मात्रै हो। त्यसो गर्दा सरकारलाई फाइदै पुग्छ, सहयोगै पुग्छ, तर दृश्यावलोकन मात्रै अनुगमन गर्नु हो भने तपाईँलाई फाइदा होला, तर रिपोर्ट आउँदैन, के गर्ने होला? त्यसकारणले संसदीय समितिलाई जे अधिकार छ त्यसको अभ्यास गरौँ, सरकार सहयोग गर्छ, तर त्यसको पनि क्षेत्र अब एउटा छ, एउटा ठाउँ पुग्नु हो भने कसैले टेर्दैन नि त, यो त ध्यान दिउँ न त। आफ्नो क्षेत्राधिकारभित्र आफ्नो जिल्लामा जानुभयो वा व्यक्तिगत रूपमा तपाईँ जहाँ जानुभयो, तपाईँ एउटा चाहिँ जनप्रतिनिधिका हिसाबले सबै जानकारी लिन सक्ने संवैधानिक अधिकार छ, तर समितिका लागि जानुभयो भने त्यसको बाउन्ड्रीभित्र तपाईँ बस्नै पर्छ। म जिल्ला आएँ त्यस कारणले म जिल्लाको सर्वथोक हेर्छु भनेर एउटा समितिले सबै थोक हेर्न पाउने व्यवस्था छैन, तर अनुगमनको व्यवस्था छ, निष्कर्ष निकाल्न सक्ने व्यवस्था छ। तर म अनुरोध र आग्रह गर्न चाहन्छु, राम्रो कामका निम्ति, सहजीकरणका निम्ति, बाटो खुलाउनका निम्ति अनुगमन जरुरी र आवश्यकता पर्छ, तर निष्कर्ष केही ननिकाल्ने, प्रश्न मात्रै उठाउनु भयो भने के हुन्छ, काम नहुने स्थिति रहन्छ। त्यो के गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित साथीहरूले जान्ने कुरा भयो। निर्वाचन र सरकारको काम निर्वाचनलाई पनि देखाएर अगाडि बढ्ने एउटा परिस्थिति रहन सक्छ। हामीले 4 गतेपछि बजेटमा नीति छ, ठाउँ तोकेका छैनौँ भने फागुन 21 गतेसम्म धैर्य गर्नुपर्ने हुन्छ। तर योभन्दा अगाडि ठाउँ योजना सबै तोकिएका छन् भने कार्यान्वयनका निम्ति निर्वाचनले कहीँ रोक्दैन, तर कतिपय ठाउँमा काम गर्न नपर्ने मनसायका लागि निर्वाचन छ, आचार संहिता पनि छ भनेर देखाउने कुरा होला। त्यतापट्टि सबै मान्य सदस्यहरूको सजगता भयो भने निर्वाचन पनि चलिरहन्छ, विकास र निर्माणको गतिलाई पनि अगाडि बढाउन सकिने एउटा अवस्था रहन्छ भन्ने मलाई लाग्छ। र अन्तमा म एउटा अनुरोध गर्न चाहन्छु, हामी 8 वर्षसम्म सकेसम्म कानुन र व्यवस्थालाई एकछिन पर राखेर व्यवहारका आधारबाट सबैलाई सँगसँगै हिँडाउन सकिन्छ कि भन्ने अधिकतम अभ्यास गर्दै आएको प्रदेश सभा हो यो। तर अब यहाँ विषय पछि यो भएन भने यो, यो भएन भने यो, यो भएन भने यो भन्ने कुराको टिप्पणी मेरो अहिले छैन। त्यसमा छलफल गरौँ, सरकार छलफलमा बस्न तयार छ, तर त्यो व्यवहारका नाममा हिजो हामीले जे जे अभ्यास गऱ्यौँ हामीले, काम अवरुद्ध हुने गरी, निर्णय प्रक्रिया अवरुद्ध हुने गरी चल्ने चलाउने कुरा कति उपयुक्त हुन्छ छलफल गरौँ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। जे विषय छ त्यही विषयमा छलफल चलाउँ। विषय एउटा छ, अर्को कोही कसैलाई केही लागेको छ, त्यसका आधारबाट छलफल चल्ने हो भने प्रक्रिया बढाउने कुरा कति सहज हुन्छ कति असहज हुन्छ, सबै जिम्मेवार भएर सोचौँ, सबै जिम्मेवार भएर सोचौँ। त्यसका लागि सरकार हरदम तयार छ। आजसम्मको अभ्यास नमिल्ने कुरा थाहा हुँदाहुँदै पनि मिल्छ भने अगाडि बढौँ न भनेर बढ्दै आएको प्रदेशसभाको विगत देख्छु म चाहिँ। त्यसका लागि अब निर्णित र प्रक्रियामा गएकाहरूलाई समेत अवरुद्ध गर्ने गरी विचार सम्प्रेषण गर्ने कुरा जो आइरहेछ त्यसले सरकारलाई गम्भीर बनाएको कुरा चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ। त्यसकारणले अरू कतिपय विषयहरू पनि छन्, समयक्रममा दिनुपर्ने भए मैले नभए विभागीय मन्त्रीज्यूहरूले पनि माननीय सदस्यहरूले उठाउनु भएको विषयमा हाम्रो ध्यान जाने नै छ। सामाजिक विकास मन्त्रालयको कतिपय हामीले पनि ढङ्ग पुर्याउन पर्ने गरी सुझाव दिनुभएको छ, त्यसलाई सकारात्मक ढङ्गले सरकारले लिनेछ। यस आधारबाट हामी अगाडि बढ्ने कुरामा अगाडि बढौँ। परिस्थिति प्रदेशसभाको जुन बनावट छ, जुन हामी यसका सदस्यहरू छौँ, बाहिर हामीले विमतिका बावजुद सामूहिक प्रस्तुति हुँदा मात्रै आफ्ना पार्टीका नेता, कार्यकर्ता, समर्थक र जनतालाई उत्साहित बनाउन सकिने अवस्था रहन्छ। एक्ला एक्लै हिँडेर गर्न त सकिन्छ, तर अर्को आउनेले लर्कारिरहेछ। परिस्थिति म त्यस्तो देख्छु। कतिपय साथीहरूले भन्नुभयो तिनका माग अनुसार कुन चाहिँ पार्टीले सुशासनको कुरा उठाएको थिएन र कुन चाहिँ पार्टीले भ्रष्टाचारको कुरा उठाइरहेको थिएन र व्यवहारमा केही कमी थियो होलान्। के आज त्यो सुशासनको वाहक हुनेहरूले जे जिन्दगी चलाइरहेछन्, के हाम्रो पुराना पार्टीका मान्छेहरूलाई जवाब दिने कुरा छ? एक अदालत होइन अनेक अदालतबाट 1 लाख होइन करोडौँ, एकपटक होइन दैनिकी जस्तो धरोटी बुझाउँदै निस्किने अनि उनले हामीप्रति औँला ठडाउने परिस्थिति छ। त्यसलाई समर्थन गर्ने युवा तन्नेरीहरूको छ, तिनलाई बुझाउनु पर्ने दायित्व र कर्तव्य हाम्रो काँधमा छ। कुनै सामाजिक सम्बन्ध छैन, कुनै विकास र निर्माणको कुरा छैन। 24 गतेको विध्वंसको यो सम्मानित सभाबाट भन्दा पनि केही अन्यथा हुँदैन। म त सार्वजनिक पदलाई सम्झँदै यो कुरा मैले भनिरहेको छु। आज नयाँका वाहकहरू तिनै विध्वंसका अगुवाहरू नै त छन् नि। त्यो कुरा बुझाउन सकिएन, लैलैमा नयाँका पछि लाग्ने कुरा गरियो भने कोही सुरक्षित हुने रहेछ भने त सुरक्षित हुने साथीहरू सुरक्षित हुनुहोला, तर म परिस्थिति त्यस्तो देख्दिनँ। त्यस कारणले हाम्रो बाहिरको परिस्थिति विकास र निर्माणको कामलाई पनि अगाडि बढाउनु पर्नेछ, तर हाम्रा राजनीतिक सामाजिक मान्यता जोगाउनका निम्ति फागुन 21 गतेसम्म भिन्न भिन्न प्रतिस्पर्धाबाट लडिरहेको भए पनि एक आपसमा मिलेर फोरम आफआफ्नो भए पनि भनिएका कुराका आधारबाट एकले अर्कालाई बल पुग्ने गरी प्रस्तुत हुन सक्दा मात्रै हामीले हाम्रो लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको अधिकारलाई सुरक्षा गर्नका निम्ति योगदान गरेको ठहरिनेछ। त्यतापट्टि ध्यान गएकै छ, अझ ध्यान जाओस् भन्ने ध्यानाकर्षण गराउँदै सभा मार्फत आफ्नो अमूल्य सुझाव दिनुहुने सबै माननीय सदस्यहरूलाई सरकारका तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।